सङ्कल्प मेरो इन्टरभ्यू छ, इन्टरभ्यू दिनको लागि जाँदैछौँ। आजभोलि गनगन बढाएको छ, माया भन्ने कुरा कता छ केही पनि थाहा छैन भनिदिन्छ होइन।
तर्सिरहेको छ यहाँ।
अल the best पनि भनिदिन्छ।
All the best my darling.
छोराहरू जात्रा छ यहाँ। घरमा ड्याडी नहुँदा।
नमस्कार सर। नेपाली समय अलिक ढिलो ढिलो भयो सर।
मैले पोडकास्ट सुरु गरेँ, फर्स्ट गेस्ट यहाँहरू नै हुनुहुन्थ्यो।
हजुर।
होइन, मनमा छोएको थियो कि। तबसम्म हामी कुरेर बस्छौँ।
हस्, thank you.
यो मायाको लागि सायद कोही गेस्ट बनेर आउनुहुन्छ र गेस्ट बनेरै जानुहुन्छ, त कोही चाहिँ गेस्ट बनेर आउँदा एज अ ब्रोदर भएर जानुहुन्छ, फ्यामिली भएर जानुहुन्छ, जुन फ्यामिली हो विश्वास हो।
हामी त फ्यामिली नै हो नि एकदमै।
अलिक कसरी रुवाउने चाहिँ होइन, कस्तो म जहाँसम्म लाग्छ हामी आफन्तसँग अथवा नजिक मान्छेसँग रुन्छौँ होइन।
ए, हजुर। हजुर।
उसलाई चाहिँ बाबा जाने, बाबा जाने, बाबा जाने भनेर मम्मी साथमा छ, उसलाई बाबा चाहिएको त भयो त।
बच्चाको बाउलाई नि गाह्रो छ, काहीँ जान चाहिँ बच्चाले छोड्दै छोड्दैन, के गर्नु र। कायान्स,
आमासँग झुन्डिँदैन, बाउसँग झुन्डिन्छ त के गर्नु?
कायान्स,
जाने हो हामी, छोरा म जाने हो। मम्मी पनि मेकअप गरेर बसेको छ, छोरो म जाने है।
ए बाबु छोराले लिएर जानु,
इन्टरभ्यूमा जानु हुने छोराको कहानी सुनाउनु।
छोराको कहानी सुनाउनु भने
छोरोले मलाई छोड्दैन, सुक्तो खाउने मै, बुको खाउने मै, होइन छोरो भन्ने हो अब है। ओके।
बाउको प्यारो छोरा भए चाहिँ गाह्रो छ हौ।
त्यो सुजन दादा, ओइ सुजन दादाले के दिनु गएको हो?
छोर्नै मान्दैन त के गर्नु त हौ, बाउसँग झुन्डिनु कस्तो ह्यान्डसम देखाएको त हौ फेरि।
सुजन दादाले के दिनु?
यतिको भयो भने त राम्रो लाग्छ नि, जहिले कपाल यस्तो बनाएर बस्ने पुरै यस्तो।
मान्छे हेर्छ नि नि।
मेरो कान्छी त्यहाँ छ धरापमा।
ए कान्छी,
होइन, दारी काटेको ठिक छ कि राखेको ठिक छ, कस्तो देखियो?
काटेर सफा देखाएको छ नि।
मदेखि राम्रो नहुने क्या दारीले त है।
ढिला चाहिँ भइसक्यो हजुरहरूलाई।
ल जानुहोस् जानुहोस्, बेस्ट अफ लक। अलिक मिठो मिठो शब्द बोलेर बुढीको तारिफ गरेर आउनु होला।
क्वेसन अनुसारको जवाफ दिए आउँछ नि।
सक्दो तारिफ गर्नु पर्छ।
रातो टिका लगाइदिनु न हामीले यहाँ।
ए बाबा, एक्जाम दिन जानु लाग्यो र?
रातो कि कालो हो?
म लाउँछु, म लाउँछु, म त म लाउँछु। देखाउनु त।
दाजुभाइको नाटक देख्थ्यो, बेहोस पनि हुँदिनँ त हौ म त।
उस्तो उस्तो भइदिएको आज त।
सेम देखाएको छ आज त।
छिटो चाहिँ गरेछ है, मलाई टेन्सन लाग्छ।
जाने वा टेन्सन हामीलाई, आतुर हामीलाई बाबा।
यहाँ क्रिमै छ
ल जानु जानु,
नछिर्नु भइसक्यो। बाजु त
मेरो पालि क्रिम लाउने, क्रिम लाउँछु।
ए दाइले लगाइदिनुहुन्छ अरे त नि।
दाइ लगाइदिन्छु त।
रातो लगाइदियो त।
छोरी पनि जानु तम्सिरहे।
दियास ल,
जाने हो।
दियांशलाई दिउँला।
त्यो पनि दियो, त्यो पनि दियो, सबै दियो।
उसले दुइटै दिइसक्यो।
गोपीलाई दिएर
ओइ दियो न यसलाई सबै दियो, त्यो पनि दियो, यो पनि दियो, सबै दियो।
देऊ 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 तिमीलाई तैँले। सबै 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 कायसले सबै सबै भन्छ।
लालिपप खोइ, लालिपप
कति भएको सबै।
ए कतिवटा ल्याएको तिमीले फेरि त्यो
सबै दियो, सबै
यो गोपीलाई चाहिँ किन देखाएको त?
नल्याउ न।
सबै दिनु
देऊ न त।
साथीहरू कायसलाई चाहिँ बिगारेर छोड्नु भयो कि
ओइ देऊ देऊ लालिपप देऊ, देऊ न लालिपप।
लु ल लालिपप।
यो सुजु धुजुलाई चाहिँ फेरि सुजु बनाइन्छ।
लुकाएर राख्नुपर्छ नि यो त।
देख्न सक्नुहुन्छ सङ्कल्प र म चाहिँ कहाँ जान लाग्दैछौँ भनेर चाहिँ हजुरलाई एकछिनपछि भनौँला भन्दा पनि काव्य र दिव्याले भनिसकेको रहेछ। हामी चाहिँ आज धेरै पछि चाहिँ हाम्रो चाहिँ भनौँ न सङ्कल्प र मेरो इन्टरभ्यू छ, इन्टरभ्यू दिनको लागि जाँदैछौँ। र कतिजनाको सल्लाह थियो कि विकल्पले दारी काटोस्, जुङ्गा काटोस्, कपाल काटोस् भन्दै हुनुहुन्थ्यो होइन। मैले देख्न सक्नुहुन्छ साउनको महिनामा नकाटौँ कि भन्ने भएर चाहिँ मैले नकाटेको थिएँ। अलिअलि दारी जुङ्गा चाहिँ छ, मैले अरू बाँकी चाहिँ दारीहरू काटेँ। अनि सङ्कल्प र म चाहिँ रेडी भइसक्यौँ। छोरो पनि रेडी हो, छोरो पनि रेडी हो, छोरो पनि रेडी भइसक्नुभयो, कान्छीले खुट्टा छुइसक्नुभयो। र फाइनली त्यहाँ देख्न सक्नुहुन्छ दिव्या झोक्राएर बस्नु भएको छ। रिस उठ्यो कि क्या हो? तिमीले दारी काट भन्ने भनेको थियो, काट्दै त फाइनल्ली कस्तो लाग्यो लुक्स?
धन्यवाद हजुरलाई।
राति हामी चाहिँ होइन, हामी बेलुका आइपुग्दाखेरि कपाल सपाल काटेर आइपुग्दाखेरि सुतिसकेको रहेछ। उनीहरूलाई रियाक्सन देखाउनु पऱ्यो भनेको थिएँ होइन। हाम्रो चाहिँ कपाल पनि सेतो सेतो भइसकेको छ। सो अब चाहिँ हामी बिस्तारै देखिन्छ नि त। अब चाहिँ हामी ढिलो पनि भइसकेको छ, निस्किन्छौँ है।
हस्, गइसक्यो ल।
दिनु जाने हो, हेर यता हेर, तिमी पनि जाने हो।
बाहिर
के भन्ने हो छोरो इन्टरभ्यूमा? के गर्ने?
के भन्छ इन्टरभ्यू।
इन्टरभ्यू जाने हो? अनि तिमी के भन्ने हो? निन्द्रामा छौ छोरो?
निद्रामा छु म चाहिँ, चस्मा लगाएर जानु पऱ्यो। दाजुभाइ सेम सेम होइन, उहाँ गएपछि खोल्छु। मेरो चाहिँ आँखामा अलिकति।
छोरी पनि झुन्डिरहेको त्यहाँ।
ए छोरी, ए छोरी, छोरीले पछ्याएर चाहिँ यहाँ उठाउ उठाउ आमा, आमा यहाँ आऊ, छोरी लिएर आऊ।
छोरा धन्न आमाको
गाह्रो छ यार, लाला लाला।
बाउ छो आमा छो के अरे दाजु बहिनीले बाउको पुतला आजबाट त बाबा बाबा पुरै मजाले बाबा बाबा भन्न थाल्यो कान्छी छोरीले।
अरू जहाँ गयो नि साथ छोड्नु छैन छोराछोरीले
बाबा बा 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 भन
ल
बाबा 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 रे।
ल ल, के छोरो के?
को को हो, छिटो छिटो जानु पर्यो। सुजो कता हो, जानु न अब।
तपाईँले त्यहाँ इन्टरभ्यूमा फेरि त्यहाँ के सोध्ला होइन, सोध्यो भने बच्चाहरूको बारेमा सोध्यो भने चाहिँ सर्वप्रथम म मेरो बुढीको नाम अगाडि राख्नु। सर्वप्रथम चाहिँ म मेरो बुढीको नाम लिन चाहन्छु, किनकि यो बच्चाहरूलाई ल्याउने नि मेरो बुढी हो नि, म बुढीलाई कहाँ छुट्याउँछु भन्नु पर्यो।
ए भनेपछि बुढीको तारिफ गर्नु, आमा बुढी बच्चा सबैको नाम आउँछ।
गर्नै पर्यो।
अब क्वेसन कस्तो हुन्छ त्यो अनुसारको जवाब दिइहाल्छु नि।
सबको पर्यो।
सुजनको नाम लिनु फेरि, सुजनको नाम आएन भनेर चित्त दुख्ला फेरि।
भतिजको नामै लिएर फेरि बिचरा भात नखाने सुझाउनु।
हो त,
डङ्की तिमी
सर्वप्रथम मेरो बुढी सबैभन्दा अगाडि छ। मम्मी पनि नाम लिनु, मेरो मम्मी
मलाई जन्माउने मम्मी हो, मलाई फेरि मेरो छोराछोरीलाई जन्माउने फेरि मेरो बुढी हो नि फेरि। के भयो छोरो,
ल ल ट्याक्सी आउँदैछ क्या फेरि त्यहाँ पख न।
गनगनेलाई चाहिँ के गर्नु,
यसलाई पनि लिएर जानु सँगसँगै।
अब भनेपछि तिमीले सिकाएको जे जे भन्ने त्यही भन्नु म। ल
मेरो बुढी त सबै थोकभन्दा अगाडि छ भनेर
तपाईँ चाहिँ के भन्ने, मेरो बुढी त मेरो मुटुको टुक्रा हो भन्नु नि तपाईँ चाहिँ।
ए चप्पल धेरै खोइ तिम्रो गन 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 नै छ भनिदिन्छ। गन गन सुन, आजभोलि गन गन परेको छ, माया भन्ने कुरा कता छ केही पनि थाहा छैन भनिदिन्छ होइन।
मेरो बुढी त मेरो मुटुको टुक्रा हो भन्ने नि त्यहाँनिर फेरि यहाँ दायाँ बायाँ सुनाउने होइन नि फेरि।
अनि म त माया भन्ने कुरा के हो बिर्सिसकेँ, अनि त्यसपछि चाहिँ गनगन धेरै भएको छ भनिदिन्छु।
ए
जे छ त्यही भन्नु होइन त।
हो, जे छ त्यही छ। अनि तपाईँ अनि त्यसरी नै पपुलर हुन सक्छ नि त, बुढीको तारिफ गर्ने सक्दो। ल अब जानु, ढिला भइसक्यो तपाईँहरूलाई। अल the best, राम्रो राम्रो कुराहरू बोल्नु।
जानु राम्रोसँग, राम्रो राम्रो मिठो मिठो सुन्दा पनि कानै नचर्किने खालको,
जे हाम्रो भनिदियो ल, हाम्रो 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 इन्टरभ्यू दिनुलाई रेडी हो नि, ए सुन्नुलाई रेडी हो नि पुरै
कान नचर्कियोस्, राम्रो राम्रो शब्द भन्नु पर्यो। यस
यस यस, कान तर्सिरहेको छ यहाँ।
अल the best पनि भनिदिनु।
All the best my darling.
Excited भइरहेको छु होइन,
बुढीको तारिफ गर्ने त्यहाँ सक्दो।
अँ ल ल ल ल है,
मेरो बुढी त म बिना भातै खाँदिनँ।
अल the best भन्नु ल।
म नआएसम्म भातै खाँदिनँ, बाहिरबाट नआएसम्म
10 बजीसम्म आउँदा पनि बुढी कुरेर बस्छिन् भात खानको लागि।
ल जाउँ अब।
म बिना पानी पनि खाँदिनँ, व्रत बस्छिन् भन्नु।
हस् हजुर, हस् दिनुहोस्, ढिलो भयो क्यामेरा दिनु।
साउनमा व्रत बसेको छिन् बुढी भन्नु नि फेरि।
हो ल ल ल, अल the best है त, ल जाउँ ल, all the best ल।
ल अल the best, धेरै नबोल्नु, ठिक्क बोल्नु।
राम्रो बानु ह्यान्डसेक पो गर्छौँ त हौ हामी त।
ल
बाबाहरू नभएछ हेर न छोराहरूको जात्रा। कता हो रुवाबासी? बाबा रुवाबासी छन् साथीहरू।
हो त्यहाँ पनि यहाँ हेर्नु न।
को ड्याडी खोइ? Bye guys, bye. छोराहरू जात्रा छ यहाँ। Have a safe journey.
आज आउनु हो कि कहिले आउनु?
ए प्रभु, आजलाई उत्रो एकैछिन 2 घन्टाको लागि है रुवाबासी प्रभु।
फेरि को छ त?
ड्याडी ऊ गइसक्यो, ड्याडु गइसक्नु भयो। ड्याडी ड्याडी
जानुभयो।
घरमा ड्याडी नहुँदा हामी धेरै रुँदा।
गयो त, ड्याडी आउनुहुन्छ त।
मेरै छोरा हो नरुनी चाहिँ एकदम ज्ञानी। बिचरा मेरो छोरा ड्याडीलाई हेरेर बसेको। ड्याडी आउनुहुन्छ है, आउनुहोस्।
बाबा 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 अफिस जानुभएको, बाबा अफिस जानुभएको, कहिले आउनुहुन्छ? बाबा आउनुहुन्छ।
सो हामी चाहिँ यहाँ घरबाट निस्क्यौँ। अब अलिकति हतार हतार पनि भइरहेछ हामीलाई चाहिँ। त्यस्तै हो नेपालीको टाइमिङ, कहिले पनि एकुरेट टाइममा हुँदैन। अब चाहिँ हामी स्टुडियोतिर जान्छौँ।
स्टुडियोतिर जान्छौँ,
अनि त्यही नै हो, एकदमै हाम्रो रन्जित ब्रोलाई चाहिँ कहिले पनि टाइमिङमा आउनु पाएन।
सबै कुरा म्यानेज गर्नुपर्छ
यस्तै हो, म्यानेज गर्न त्यो अलिक गाह्रो हुन्छ भनेर चाहिँ अब हामी चाहिँ यही मार्फत पनि भन्न चाहन्छौँ, उहाँले हाम्रो ब्लग हेर्नुभयो भने। सो त्यही नै हो, अब कतिपय कुराहरू चाहिँ हामीले पहिले पनि भनिसकेको हो। अब अहिले चाहिँ के बोल्ने भनेर टाइपको चाहिँ भइरहेको छ, तर पनि मलाई चाहिँ त्यस्तो लाग्दैन, सोधेको कुराहरू भन्ने न हो होइन। त्यस्तो प्रिपेरेसन गरेर तयारी गरेर यस्तो भन्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई कहिले पनि लाग्दैन।
अनि रमाइलो गरेर मात्रै।
अनि त्यही नै हो, अब दाजुभाइलाई बोलाउनु भयो, चारैजना जानलाई अलिकति हाम्रो असम्भव छ अहिले चाहिँ। सो अहिले चाहिँ हाम्रो दाजुभाइ जाँदैछौँ, हेरौँ के हुन्छ त्यसपछि।
यो घरबाट एकदमै धेरै बच्चाहरूले डिस्टर्ब गरे, जानलाई एकदमै रोना धोना भइरहेको थियो घरमा होइन। बच्चाहरू भएपछि त्यस्तै हो, हामीलाई एकदमै धेरै बाबाको प्यारो छन् हाम्रो बच्चाहरू चाहिँ, पछाडि पछाडि गर्छ नि त। त्यो भएको भएर चाहिँ हामीलाई अलिकति बच्चाहरूले पनि नाइ जानु पऱ्यो भने चाहिँ पछाडि भए पनि आउँछन् बाबाहरूले। हतार पनि भइसकेको छ, साँझ पनि पर्न लाग्यो। बिहानकै टाइममा दिउँसोको टाइममा सकेनौँ हामीले। सो अब चाहिँ हामी त्यहाँ पुगेर हजुरहरूलाई के हुन्छ देखाउँछौँ है त। सो फाइनली हामी चाहिँ आइपुग्यौँ। यहाँनिर सङ्कल्प चाहिँ निस्किँदैछ। सरहरूकोमा आउँदा आउँदै चाहिँ पानी परेर रहन्छ, उता आउँदाखेरि चाहिँ डेन्जरै पानी परेको थियो। सो अब चाहिँ हाम्रो इन्टरभ्यू छ, हामीले चाहिँ ठाउँ थाहा भएको भएर सजिलो भयो भनौँ न। त्यो भएको भएर चाहिँ यहाँ सङ्कल्प आउँदैछ। ट्याक्सीमा आएको पानी परेको भएर के हुँदैछ यहाँ? ल सङ्कल्प, ल है दाइ, ल हस् दाइ है त, ल लागौँ है त, हस् दाइ, ल ल जाउँ, लागौँ। फाइनली आइपुग्यौँ। नेपाली समय यस्तै हो होइन। ल फाइनली हामी चाहिँ आइपुग्यौँ हाम्रो रञ्जित सरकोमा। ढिलो ढिलो भयो। ल जुत्ता खोल्नु पर्ने रहेछ जस्तो छ। हेलो नमस्कार सर। नेपाली समय अलिक ढिलो ढिलो भयो सर।
खुसी लाग्यो, मन खोलौँ।
ल ल सर, ल
Thank you, thank you so हजुर,
कस्तो मोटाउनु भयो तपाईँ त?
हेलो सर,
मोटै थियो त,
हजुर, यति साह्रो त हुनुहुन्थेन
मोटै हुनुहुन्थ्यो है
तर म चाहिँ मोटाएको
साथीहरू।
सर, पनि चेन्ज हुनुभएछ, अलिकति मोटाउनु भएछ होइन सर?
म त धेरै होइन।
आराम छौँ नि हामी सर।
हजुरलाई भ्रमण केही गाह्रो पर्छ? पर्दैन है, मौज हुनुहुन्छ।
केही पनि गर्दैन।
पेट घटेछ नि।
ए हजुर नमस्कार म्याम, अलिकति मोटाउनु भएछ।
टाढो ड्रेस त सेम भएछ त। यो बिहेको हो?
हामी ट्विन्स होइन त?
होइन, बिहेको ड्रेस त अहिले हुँदैन, बिहेमा त्यस्तो थियो होइन।
होइन होइन सर।
ए ओके, त्यो तपाईँहरूले कोहीसँग गिफ्ट माग्दा सेम ल्याइदिन्छ होला है?
हजुर
कसैसँग गिफ्ट माग्दा पनि सेम ल्याइदिन्छ होला क्या?
त्यसै हुन्छ हुन्छ सर।
नेपाली गिफ्ट दिने चलन छैन, माग्नुपर्छ।
हजुर हो भने त्यसै भन्छ।
माग्नु त माग्दैन,
हजुर तर पनि त्यो सेम सेम जस्तो पढ्न आउँछ होइन दाजु।
माग्नु चाहिँ माग्दैन। हाम्रो म्याम चाहिँ परिचय गरौँ।
म चाहिँ उहाँसँग आज एकदमै के भनेर परिचय गर्नु त होइन, उहाँसँग एकदम धेरै भेट्ने हाम्रो केही प्लानिङ थियो, बिजनेस प्लानहरू,
ए हजुर,
ए हजुर,
त्यो भएर चाहिँ अनि उहाँसँग भेट्न मलाई चाहिँ केही पनि देख्नु भएन।
ए कता कता देखे जस्तो लाग्यो म्यामलाई चाहिँ देख्न चाहिँ।
श्रीमती हुँदा हुँदै अर्कोसँग बस्नु हुँदैन थाहा छ, म त यहाँ बसेको छु।
हजुर हजुर, यहाँनिर के भइरहेको रहेछ?
डर पनि लागिरहेको छ, टिका लाउनु भएको छ सर चाहिँ।
नडराउनुहोस्,
भक्त हुनुहुन्छ होला, फेरि यस्तो कुरा नगर्नु मिलेन कि।
ठिक छ, केही पनि भएन।
हजुर
हामी सबै भक्त हौँ।
हामी सबै भगवान्कै सन्तान हौँ है।
हजुर, भक्त त सबै। हजुर
त्यसो भन्नु मिल्छ तपाईँ सिङ्गल भनेर हामीलाई हेप्ने, हामी बस्छौँ सँगै, हामी सँगै बस्छौँ, हेप्ने तपाईँ।
इच्छा हेर्नु चाहिँ पाइँदैन है फेरि, उहाँलाई नहेर्नुहोस् है।
हजुर, सर एकदमै धेरै लजारो हुनुहुन्छ,
मोबाइल त तपाईँले
हजुरले उता
त्यही भएर थाहा भएन होला।
हालिहाल्नु होला, घर त जान्दिनँ म भन्छु, मेसेज
यहाँ उता हेरिहाल्नु भयो।
हजुर
गर्छु अहिले पुग्नुभन्दा अगाडि।
होइन बिचरा।
उता हेर्नु
यसरी
सरसँग यहाँ आउनु बित्तिकै चाहिँ डिस्कस परेको छ भाइको, झगडा चाहिँ नगरौँ है, म टाढो बसिरहेको छु।
अहिले हानानुपर्छ हामीले, हेरौँ।
हानानुपर्छ होइन।
होइन, हाम्रो भाइ त हराउनु भयो क्या हो लन्चतिर।
हो अनि हो ह्याक भयो, अब भ्लग हालौँ कि नहालौँ?
सर, यो मेरो आइडी के भयो यार?
हाल्न मिल्छ, हाल्न मिल्छ, किन नहाल्ने।
कहाँ बरु हाम्रो काव्यजीले एकचोटि म्यासेज चाहिँ गर्नुभएको थियो होला त्यो बेला चाहिँ, म तर बाहिर थिएँ क्या त्यो बेला, मैले भनेको थिएँ उहाँलाई म यहाँ छैन अहिले।
ए हजुर हजुर हजुर, केही छैन, अब बल्ल कनेक्सन राम्रो हुनुपर्छ अब।
ठिक छ, त्यो भेट्दैमा होइन फरक पर्ने हाम्रो आत्मीयता छ नि त होइन, त्यो ठुलो कुरो
हजुर होइन, हजुर हजुर, फर्स्ट अफ अल हजुरलाई एकदमै धेरै बधाई, एकदमै धेरै हजुरले चाहिँ हजुरको सुख मतलब दुःख सुख सार्दा सार्दै हजुरको चाहिँ एकदमै धेरै खुसीको कुरा देख्न पाएँ, त्यो पनि सोसियल मिडियामै
ए पुलिरे पुलिरे हुनुहुन्छ?
त्यो पनि तपाईँहरूको हात हो, सुरुमा आइदिनु भयो
होइन।
ठ्याक्कै त्यही पुरै बस्नु, त्यो
तपाईँहरूले
हजुर
पुलतिर त्यो बिचतिर है, म यहीँ छु।
विश्वास दिनुभयो, तपाईँले विश्वास नगरे अगाडि बढ्थेन नि त होइन, त्यो एपिसोड पनि हाम्रो राम्रो गएको थियो।
ठिक छ। हजुर फाइनली म चाहिँ अब कति वर्ष भयो हाम्रो
एक वर्ष लगभग
2 वर्षै भयो होला मेबी है, 3-4 महिना भयो।
छैन, एक वर्ष 3-4 महिना।
1 वर्ष 3-4 महिना भनेको करिब 15 महिना पश्चात चाहिँ म फेरि पनि यो स्टुडियो आइसकेको छु। एकदमै धेरै मलाई चाहिँ भनौँ न यहाँनिर आउनलाई जुरिरहेको रहेछ हाम्रो ब्रदरहरूसँग भेट्नका लागि होइन। सो एकदमै धेरै हजुरहरूलाई पनि बधाई होइन, जो हाम्रो रञ्जित ब्रदरलाई पनि बधाई।
Thank you.
एकदमै सुरुको एपिसोड हामी बोल्न पाइएको थियो। सो त्यसपछि फेरि पनि आउन पाइयो।
यो
यो स्टुडियोमा हाम्रो एकदमै धेरै ल के छ यस्तो,
तपाईँले के चेन्ज पाउनु भन्नु स्टुडियोमा त?
एकदमै धेरै चेन्ज पाएँ।
के के ल भन्नु त, ल हेरौँ के याद रहेछ।
तपाईँ एउटा कुरा भयो, तपाईँको चाहिँ यहाँ ऊ थियो क्यारे होइन, टेबल थियो होइन, गलत किन त्यस्तो लाग्यो मलाई।
गलत।
अनि त्यसपछि हाम्रो एकदमै धेरै जुन कुरा चाहिँ मैले छुटाउनै मिलेन, यो कुरा हजुरको होइन, यो कुरा आयो होइन, यो कुरा भयो। त्यसपछि चाहिँ हजुर
ए हामी त भेट भएको थिएन, हामी चाहिँ खासमा उहाँको यो आउँदाखेरि हामी थिएनौँ नि त,
हजुर
थिएन।
थिएन थिएन
भेट भएको भनेको त्यो पछि आज हो।
हो,
ल कङ्ग्रेचुलेसन त्यसको लागि,
thank you, thank you
हजुरलाई
बढाइ।
so much.
हजुर
अनि मैले भन्न चाहेको चाहिँ भन्दा छुट्याएको थिएँ, जब मैले पोडकास्ट सुरु गरेँ फर्स्ट गेस्ट यहाँहरू नै हुनुहुन्थ्यो होइन, यहाँहरू दुईजना हुनुहुन्थ्यो।
हजुर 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 एकछिन ल म्याम, मैले ओपन
अनि ठ्याक्कै उहाँहरूले चाहिँ मैले त्यो 3 लाख मेरो सब्सक्राइबर पुग्यो, तपाईँलाई thank you so much भनिरहँदा एउटा कमेन्टले चाहिँ मनमा छोएको थियो क्या, के अरे thank you so much.
कसले गर्नुभएछ?
मैले अब बिर्सेँ
जसले गरे पनि कुरा एउटै हो, दुवैजनाले, मेरो लागि दुवैजना एउटै हो नि त।
दुवैजना। हजुर
अनि त्यो कमेन्टमा जो फर्स्ट गेस्टको रूपमा हामीलाई बोलाइदिनु भयो, खुसी लाग्यो भन्दा चाहिँ मलाई पनि मक्ख भयो। अनि मेसेज गरिहाल्यो हतन बता आउनु त अब होइन, दुःख मात्र हुन्छ सुख पनि साटौँ 3 लाख सब्सक्राइबरको।
हजुर
आजको 3 लाख सब्सक्राइबर सेलिब्रेसन जस्तो हो यो आजको पोडकास्ट, त्यस्तो धेरै आज रमाइलोमा बित्छ है।
हजुर
Thank you so much यो मायाको लागि। सायद कोही गेस्ट बनेर आउनुहुन्छ र गेस्ट बनेरै जानुहुन्छ, तर कोही चाहिँ गेस्ट बनेर आउँदा एज अ ब्रोदर भएर जानुहुन्छ, फ्यामिली भएर जानुहुन्छ, जुन फ्यामिली हो उहाँहरू मेरो चाहिँ होइन।
हामी त फ्यामिली नै हो नि एकदमै धेरै होइन।
अनि मेरो गाउँको चेली लानु भएको एउटा दिनु पऱ्यो कि मलाई,
हजुर त्यो भन्नै मिलेन, हामीले त चेल लगेको छ भनेर भनिदिनु भयो भने कतिजनाको मन दुख्न सक्छ नि त।
ए
हामी सिङ्गल छौँ अहिले त, सिङ्गल विवाहित।
उहाँहरू सिङ्गल विवाहित हो है।
र एकदमै धेरै हामीले चाहेको, हामीले चाहिँ जहिले पनि आइरहँदाखेरि हामी चाहिँ यहाँनिर सिङ्गल नभएर चाहिँ उहाँलाई पनि कसैसँग चाहिँ सम्बन्ध स्पेसल होस् भन्ने चाहिँ हाम्रो चाहना छ है, चाँडै पुरा होस् त्यो चाहिँ जुन
यो भाग्य खाली छ यार।
नचाहेर हो, चाहनुहुन्छ त।
अब हामी सुरु गर्छौँ, किनभने 6 बजे बोलाएको उहाँहरू 5 बजे आउनुभयो नेपाली टाइम।
ल हस् हामी सुरु गरौँ। नेपाली समय।
6 बजेर 5 बजे आउनुभयो, अब 8 बजे सकिन्छ भने चाहिँ बुझिहाल्नुहोस्।
हजुर हस् हस् thank you.
बाहिर बाहिर घुम्नु राम्रो होइन, धेरै घरमा बुढी होला भने।
फाइनली आइपुग्यौँ यहाँनिर। हाम्रो ब्रदरहरू स्टिल हुनुहुँदो रहेछ यहाँनिर, खुसी लाग्यो भेट भएर।
हजुरको पेट घटेको हो कि बढेको मैले केही पत्ता पाइनँ।
म त उस्तै उस्तै, त्यस्तो केही चेन्ज छैन।
ए ल अब चाहिँ हामी यहाँ सुरु गर्छौँ बिस्तारै। हाम्रो सर बाहिर जानुभएको छ।
अस्ति हुनुहुन्थेन है हामी आउँदा? थिएन। भाइको नाम चाहिँ के भयो?
लोकेश बोहरा।
लोकेश भाइ चाहिँ हुनुहुन्थेन अस्ति हामी आउँदाखेरि, अहिले चाहिँ लोकेश भाइ पनि आउनु भएको रहेछ। धेरै भयो होला है?
म आएको त्यति धेरै भएको छैन।
हजुर। ए त्यो लोकेश भाइ चाहिँ हुनुहुन्थेन। हामी चाहिँ यहाँनिर कति भयो कि एक वर्ष भयो, 15-16 महिनापछि हामी फेरि यहाँ रञ्जितजीकोमा आएको छौँ।
15 महिना जति भएछ।
आज चाहिँ अब व्यापक रमाइलो कुराकानी गर्छौँ। अब अहिले त्यति धेरै हामी के भन्छ मिडियामा चाहिँ आएको छैनौँ होइन, तैपनि आज व्यापक रमाइलो गर्नुपर्छ होइन केटो? के के हो?
त्यही त होला नि, अब दुईजना मात्रै परिरहेको छ। फेरि फेरि जो अरू अरू हुनुहुन्थ्यो, दिव्या काव्य हुनुहुन्थ्यो, छुट्टै कुरा हुन्थ्यो होइन, जोडीमा थियो नि त।
ए अब पहिले हामी जोडीमा थियौँ नि त है।
त्यो भएर चाहिँ आज हाम्रो के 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 पोल खोल्नु हुनेछ उहाँले, अब त्यो चाहिँ एकछिनपछि थाहा हुन्छ है त।
आज चाहिँ हाम्रो पोल खोल्ने अब रमाइलो गर्ने भनेको छौँ, जे जे हुन्छ अब बोलिदिने हो।
चाहिँ सुरुवाती भेट यहीँ भएको थियो होइन।
हजुर
अनि ठ्याक्कै 3 लाख सब्सक्राइबर पुग्दाखेरि फेरि तपाईँहरूलाई नै मैले निम्त्याएँ, thank you so much आइदिनु भयो।
हजुर
सम्भवतः कहीँ जानुभएको छैन होला त्यसपछि, एक ठाउँ के दुई ठाउँ देखेँ मैले।
हजुर हजुर हामी जान पनि पाइएन, अवश्य त्यस्तै भयो होइन।
हाम्रो मम्मी बुवाहरूले जहिले पनि कल गर्दाखेरि, जहिले पनि गर्दाखेरि उहाँहरूको पनि त परिवार छ नि त, दाजुभाइ हुनुहुन्छ, हजुरबा हजुरआमा हुने दिनमा पनि जहिले पनि छोराछोरीकै बारेमा सोच्नुहुन्थ्यो नि त। त्यो भएको भएर चाहिँ अहिले पनि हामीलाई पनि कता कता सेल्फिस भएको हो कि जस्तो फिल चाहिँ कसरी हुँदो रहेछ भन्दाखेरि ए sure sure, thank you so much.
चाल्नु पायो। नजिक हुनुहुन्छ, नजिक हुनुहुन्छ जसले पनि
होइन, जहिले पनि हुन्छ, एउटै घरमा
यताबाट यता, यताबाट यता पास है।
ल दाजुभाइ, हामी चाहिँ कस्तो छौँ भने अब हरेक कुराहरू आजसम्म भनाइमा छ नि, भावना सेयर गर्ने त्यो बानी भइहाल्छ नि त। अब आफूलाई मलाई पनि चित्त बुझेन नि, यो मेरो घरमा आउँदैछ अथवा हुन्छ हुँदैन भन्ने थाहा त छैन, राम्रो छ भने भइदियो हुन्छ जस्तो लाग्ने, नभए जस्तो लाग्ने।
यस्तो कहिले भयो लाइक?
यसपटकको पोडकास्ट चाहिँ हाम्रो अरू बेलाको भन्दा एकदमै धेरै फरक छ, एकदमै धेरै रमाइलो पनि होइन, दुःख सुखको कुरा पनि सबै कुराको चाहिँ सम्मिश्रण भएको छ होइन, ताकि हामीले यो कुराहरू भन्छौँ अथवा यही कुराहरू बोल्छौँ भनेर कहिले पनि प्रिपरेसन गरेर चाहिँ हामी कुनै पनि इन्टरभ्यूहरू दिएको हुँदैनौँ नि त। सो त्यो भएको भएर चाहिँ एकदमै उहाँसँग भेट भइसकेपछि उहाँको अलिकति एउटा भन्छ नि क्वेसन गर्ने तरिका पनि फरक छ। उहाँले चाहिँ हरेक कुराहरू चाहिँ घुमाएर होइन एकदमै धेरै मजाले कुराहरू सोधिरहँदाखेरि कहीँ कतै भनौँ न लुकेर बसेका मनका भावनाहरू, फिलिङ्सहरू चाहिँ अटोमेटिक आउँदो रहेछ कहिलेकाहीँ होइन। त्यो कुराहरूले हुन त हामीलाई कसैप्रति भनौँ न त्यस्तो नराम्रो केही पनि छैन, कसैलाई नराम्रो गराउने इन्टेन्सन पनि छैन, कसैप्रति त्यस्तो भन्ने भावना पनि छैन, तर कहिलेकाहीँ मतलब भनौँ न दुःख सुख साट्ने बानी पऱ्यो भने चाहिँ त्यो कुराले चाहिँ एकदमै धेरै मनमा छुँदो रहेछ। सो त्यो भएर चाहिँ हामीले एकदमै धेरै बहकिएर उहाँसँग एकदमै धेरै मिठो आजको हाम्रो पोडकास्ट एकदमै रमाइलो भएको छ। सो एकदमै धेरै हामी चाहिँ भनौँ न मनमा भएको सबै कुराहरू चाहिँ खोलिरहेको छौँ अहिले चाहिँ। अर्कोचोटि भन्नु है त।
प्लिज तबसम्म हामी कुरेर बस्छौँ।
हस्, thank you so much. So सक्यो आजको कुराहरू चाहिँ पछि नै छुट्याएको छ मलाई चाहिँ। सर आज नितान्त एकदम धेरै रमाइलो कुराकानी भयो।
एउटा माध्यममा सक्यो
सर यहाँ देख्न सक्नुहुन्छ उहाँलाई।
आज चाहिँ हामी खासमा मनमा धेरै कुराहरू गुम्सेको रहेछ, अब हेर्नु होला होइन, हाम्रो भिडियो हेर्नु होला, जस रमाइलो गर्ने कोसिस गरेका छौँ, मनबाट जे जे कुराहरू बोलेका छौँ होइन, अब कतिपय गुम्सेको कुराहरू निक्लेको छ।
थाहा छैन कहाँ हो त?
म चाहिँ त्यति बोल्थेँ तर आज म बोले जस्तो लागिरहेछ, दुईजना बोले।
कहाँ हो?
ठिक छ, बोल्नुपर्छ, अब जसलाई बोल्न इच्छा छ, बोल्न मन लागेको कुराहरू भन्नु पनि पर्छ नि त।
तल छु म अहिले।
त्यही नै हो। अब चाहिँ हाम्रो आजको चाहिँ पोडकास्ट चाहिँ सकियो, बाँकी अब चाहिँ हाम्रो के हुन्छ एकैछिन हुनेछ, चाँडै आउँछ है त।
चाँडै आउँछ। रमाइलो पनि भएको छ, दुःख सुख पनि भएको छ, रमाइलो चाहिँ भएको छ यसपालि।
हजुर, हो है।
त्यही दुःख सुख चाहिँ मिठो बोलेको छ दुईजनाको।
के अरे, अब मैले भ्लगमा नि भनिदिइहालेँ, अलिक केटी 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 भन्नुहुन्छ सरलाई इच्छा छ कि क्या हो बिहे गर्ने?
छ खोजिदिनुहोस् प्लिज, छ भने
यो
मनबाट भन्नु पऱ्यो।
हिम्मत।
श्रावण कि के महिना हो यो?
श्रावण मागेको चाहिँ बिगार्नु हुँदैन।
माग्न मिल्छ त? हो र, माग्न पनि जान मिल्दैन कि के भन्ने भने अब ठिकै छ। अब साउनमा मागेर मङ्सिरमा भित्र किन नमिल्ने, मिलिहाल्ला। सो अब चाहिँ हामी हजुरलाई एकछिनपछि भेट्छौँ है त।
रञ्जितजीसँग चाहिँ आफ्टर
15 महिनापछि
15 महिनापछि चाहिँ भेट भयो, रमाइलो कुरा भयो। आजको विषयवस्तु चाहिँ बिल्कुलै
फरक छ।
फरक छ।
फरक छ, इन्टरटेनिङ छ, तपाईँहरू हाँस्नुहुन्छ।
जहिले रुवायो रुवायो भने मैले हँसाइदिए आज।
हजुर, तर होइन, कतिपयले हामीलाई अब हाम्रो इन्टरभ्यू हेरिसकेपछि उहाँको यति पावर छ कि इन्टरभ्यू लिने उहाँको क्रस क्वेसनले कतिजना त ढल्नुहुन्छ भन्नुहुन्थ्यो। सङ्कल्पलाई नि हिजो आउने बेला पनि भन्नुभयो हामीले कतिजना
मलाई हिजो के भन्नुभएको थियो नि, तपाईँले एकदम धेरै हेर्नुहुँदो रहेछ, उहाँको एउटा कला छ है भाइ भन्दाखेरि के भनेपछि उहाँले यस्तो इमोसनल बनाउनुहुन्छ, कहिलेकाहीँ चाहिँ बोल्दै जाँदा बकिँदै जाँदा बकिनु होला है भन्नुभएको थियो।
हेर्नुहुँदो रहेछ। त्यो भन्नुभएको थियो क्या।
Thank you जसले मलाई thank you so much.
एकदमै।
अनि माया गर्नु होला, त्यो विश्वास हो।
हजुर हजुर,
अनि म चाहिँ कसैलाई पनि त्यो हुन्छ नि लाइक इन्टेन्सनली कसैलाई रुवाउने चाहिँ होइन, कस्तो हुन्छ म जहाँसम्म लाग्छ हामी आफन्तसँग अथवा नजिक मान्छेसँग रुन्छौँ होइन, म उहाँहरूको नजिक भइदिन्छु क्या, मेरो लागि कोही पनि बहकिनुहुन्छ जस्तो लाग्छ मलाई।
ए हजुर हजुर हजुर, ए हजुर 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 हजुर। होइन, त्यही नै आफ्नो यस्तो पनि हो नि त, अरूभन्दा फरक हुनु पऱ्यो नि त होइन। तब फरक पनि तपाईँमा छ।
फरक एउटै सिद्धान्त हो, कि नम्बर वान कि ओन्ली वान होइन जिन्दगीमा,
ओन्ली वान हो, त्यो पनि हुनु पऱ्यो।
भिडमा मिसिनु छ ल।
हो त नि, हो त नि।
जस आजको भेट रमाइलो भयो आज।
अब हामी सरसँग बसेर खाना नखाइ चाहिँ छुट्नै मन लागेन।
म के खान्छु
ल ल ल, कोही हुनुहुन्छ भने यहाँ तपाईँहरूलाई मिल्छ भने गर्नुहोस्। होइन मिल्छ, साथीत्वको नाताले मिल्छ, के होइन त।
नहुने कुरा होइन, मिल्दैन मबाट त।
छैन। अब हामी हुन्छ।
सो लागौँ है त सर, ल लागौँ है त, ल सर ल। सो एकदमै धेरै रमाइलो कुराकानी भयो। हामीले चाहिँ हाम्रो पोडकास्ट पनि सक्यो। हामीले काव्य दिव्यालाई एकदमै धेरै मिस गऱ्यौँ। सो अब चाहिँ हामी यहाँबाट
फ्यामिलीलाई काव्य दिव्या मात्रै भएर हाम्रो मम्मी बुवालाई नि मिस गऱ्यौँ। अब
सबैजनालाई मिस गऱ्यौँ, बालबच्चाहरूलाई पनि सबैजनालाई मिस गऱ्यौँ। उहाँहरूले तपाईँहरूलाई पनि बोलाउनुहुन्छ भन्दै हुनुहुन्छ। सो अब यसो पनि हुन्छ सङ्कल्प, हामी सरसँग कति धेरै भेट्ने कुरा थियो, बसेर यसो कफी सफी पनि खाइएको छैन नि त। सो त्यो भएको भएर चाहिँ अब खाना खाँदिनँ भनेर घरमा पनि फोन गरेँ केटो, फोन गर। सो
ठिक छ सर, अलि आज यतै रिक्वेस्ट गरेर सँगै खाऊँ भन्नुभएको छ, हामी चाहिँ खाना सँगै खान्छौँ। ल thank you so much. Gift त छोडेर हिँडेछु मैले त,
Thank you. ए छोडे हामीलाई फाइदा
होइन सर, हामीलाई यदि कोही हुनुहुन्छ त्यस्तो भने होइन, कपाल सम्बन्धी हुनुहुन्छ भने
यति माया गरेर दिनुभएको छ। आफै छु त, यति लामो कपाल त केयर गर्नु पऱ्यो।
तर होइन, तपाईँको भ्लगमा कोही त्यो कपाल सम्बन्धी समस्यामा एकछिनमा आउनु होला, ढुक्क भएर।
पऱ्यो त हुनुहुन्छ भने एकदमै धेरै हवस् है त। हुन्छ,
मैले उहाँले गिफ्ट दिनुभएको छ, सहर्ष स्वीकारेर हामीले लगेछौँ। यस्तो गिफ्ट दिएपछि नस्वीकार्ने कुरा हुन्छ र भनेर
गिफ्ट पनि नस्वीकार्ने कुरा हुन्छ।
हस्, हो त नि, हो त नि,
अनि के दुइटै रहेछ नि त।
सित्तैमा पाइछ जोड्दा।
हो त नि, हो त नि, होइन नि।
साथीहरू, मलाई काहीले वाक्क दिक्क लागेको, बाबा जाने बाबा जाने बाबा जाने भनेर। मम्मी साथमा छ, उसलाई बाबा चाहिएको त भयो त, कहाँबाट ल्याएर दिन्छ तेरो बाबालाई चाहिँ? बाबा फेरि 9 9:30 भइसक्यो, अझसम्म आउनु भएको छैन है। मलाई अहिले पागल बनाउनु लागिसक्यो, म के गर्नु?
सो पोडकास्ट सकेर फाइनली हामी चाहिँ घर आइपुग्यो। घर आइपुग्दाखेरि चाहिँ 11 बजिसकेको रहेछ। आजभोलि हाम्रो बेबीहरू चाहिँ भनौँ न अलिकति झगडा गर्ने टाइपको भएको छ, अलिकति राति बिच भनौँ न टाइम टाइममा उठ्ने अनि मम्मीहरूलाई एकदमै धेरै सताउने टाइपको चाहिँ भएको छ नि त। सो त्यो भएको भएर चाहिँ आज हामीले सरहरूसँगै उतै पोडकास्ट सकेर उतै खानासाना खाएर चाहिँ अलिकति लेट आयो घर होइन। अनि कतिपय कुराहरू एकदमै धेरै रमाइलो पनि कुरा भयो। अनि कतिपय कुराहरू हाम्रो भनौँ न जुन कुराहरू हामीले केही समय अगाडि भोगेको कुराहरू पनि सानोतिनो कुराहरू पनि निस्क्यो होइन। अब हरेक कुराहरू सेयर गर्दै जाँदाखेरि मनभित्र राखिराख्यो भने चाहिँ त्यो कुराहरू थाहा नहुने होइन, तर सेयर गर्दै गयो भने चाहिँ हरेक कुराहरू चाहिँ बिस्तारै बिस्तारै अलिअलि कुराहरू चाहिँ निस्किँदो रहेछ मनैबाट। हामीले कसैलाई इन्टेन्सनल्ली त्यस्तो नराम्रो कसैलाई केही पनि भनेको छैन भन्दा पनि भन्दिनँ होइन। सो त्यही नै हो, एकदमै धेरै खुसी लाग्यो। धेरै समय पश्चात हामी चाहिँ आज भनौँ न विशेष त हामीलाई एकदमै धेरै हाम्रो रन्जित ब्रदरले, हुन त मेरो ससुराली गाउँको दिव्याका भाइको गाउँकै हुनुहुन्छ उहाँ होइन, हामीले एकदमै धेरै जहिले पनि एकदमै धेरै सम्मानका साथ भन्नुहुन्छ मेरो बहिनीहरू। आज मेरो जिल्लाको बहिनीहरूले बिहे गर्नुभएको छ भनेर सदैव भन्नुहुन्छ। र आज हामी विशेष जानुको रिजन के पनि थियो भने उहाँले चाहिँ भनौँ न यो पोडकास्ट भनौँ न यो प्रोग्राम स्टार्ट गर्ने बेलामा कतिजना तपाईँहरूलाई यदि उहाँको हजुरहरूले चाहिँ पोडकास्ट हेर्नुहुन्छ, उहाँको प्रोग्रामहरू हेर्नुहुन्छ भने थाहा पनि होला, हामी चाहिँ भनौँ न ट्विन्स कपाल चाहिँ उहाँको भ्लग मतलब उहाँको प्रोग्राममा चाहिँ हामी फर्स्ट एपिसोडमा चाहिँ हामी गेस्ट थियौँ क्या, एज अ भनौँ न उहाँको पहिलो पोडकास्टको गेस्ट नै हामी नै थियौँ। अनि उहाँले पनि भनौँ मलाई टेक्स्ट गरेर हजुरकोले एज अ दुःखको दिनमा समयमा पनि हजुरहरू हुनुहुन्थ्यो र आज म यो अवस्थामा आइपुग्नको लागि हजुरहरूको पनि एकदमै ठुलो हात छ, प्लिज आइदिनु है, हामी मलाई दुःख सुखको कुराहरू सेयर गरौँ भन्नुभएको थियो। सो त्यो भएको भएर पनि एकदमै धेरै हाम्रो मनले मलाई चाहिँ के लाग्यो भने होइन, जसले चाहिँ आज दुःखको बेलामा सुखको बेलामा हरेक क्षणमा सम्झिनुहुन्छ नि, त्यो नै आफन्त हो। किन भावनाको नाता आजभोलि एकदमै धेरै मजबुत हुन्छ लाग्छ मलाई चाहिँ। किन भन्दा यहाँनिर हरेक पलमा हरेक स्टेपमा होइन खुट्टा तान्ने अथवा हाम्रो चाहिँ हरेक कुराहरूमा चाहिँ हामीलाई नराम्रो सोच्ने मान्छे अथवा गिराउन खोज्ने मान्छेको चाहिँ एकदमै धेरै कमी हुँदैन अहिलेको समयमा। मलाई मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। किन भन्दा हामीले जसलाई एकदमै धेरै ट्रस्ट गरेको हुन्छौँ, जसलाई हामीले चाहिँ एकदमै धेरै कुराहरू चाहिँ आफ्नो हो भनेर कुराहरू सेयर गरेको हुन्छौँ होइन, त्यही मान्छे कतिखेर गएर हामीसँग दुश्मनी मोलिरहेको हुन्छ, हामीसँग कतिखेर गएर त्यो मान्छेले चाहिँ हामीलाई नेगेटिभ मतलब भनौँ न हामीलाई चाहिँ लडाउन खोजिरहेको हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले धेरै मतलब भनौँ न केही समय अगाडि पनि हामीले पाठ सिकेको छौँ। त्यो भएको कारणले चाहिँ एकदमै धेरै आज चाहिँ मनको कुराहरू धेरै कुराहरू सेयर गऱ्यौँ र केही दिन पश्चात हाम्रो पोडकास्ट पनि आउँछ, हजुरहरू पनि हेर्न सक्नुहुनेछ होइन। हामीले कतिपय कुराहरू नराम्रो बोल्यौँ होला, कतिपय कुराहरूले चाहिँ कसैलाई नेगेटिभ असर पर्छ होला, पर्न सक्ला होइन। त्यसलाई चाहिँ एकदमै धेरै हामीले कसैलाई पनि त्यस्तो हिसाबले चाहिँ भनेको छैन भनेर बुझिदिनु हुनेछ तपाईँहरू सबैजनाले। जानु न त उतै खानासाना खानु भनेर भनेको थियो। अनि मलाई त दियांश चाहिँ पहिले त एकदमै धेरै ज्ञानी नै हो होइन। ऊ चाहिँ एकदमै धेरै टाइममा सुत्नुपर्छ अनि ऊ एकदमै धेरै टाइम बिहान चाहिँ अलार्म पनि चाहिँदैन होइन। एकदमै धेरै ऊ चाहिँ समयमा 6 बजेपछि उठेकै हुन्छ क्या। 5-10 मिनट अथवा 10-15 मिनट तलमाथि हुनसक्छ, तर त्यो समयमा चाहिँ उसको एकुरेट समय उठ्ने समय चाहिँ त्यो समयमा उठ्छ नै उठ्छ, त्यो टाइपको छ ऊ चाहिँ। म बाबुभन्दा चाहिँ एकदमै धेरै ऊ चाहिँ रुल्स फलो गर्छ, म चाहिँ बिहान एकदमै धेरै सुत्छु होइन। अनि त्यो भएको भएर चाहिँ म अहिले एक दुई दिन यता चाहिँ दियांश पनि राति उठेर झगडा गर्ने, हुन त मम्मीको फिडिङ नपुगेर पनि होला, त्यस्तो भइरहेको भएर चाहिँ अनि मैले कल गरेँ अनि सुतिसकेको रहेछ। आउँदाखेरि चाहिँ त्यस सबैजनाहरू चाहिँ बाबुहरू कायसले जाने बेलामा झगडा गरिरहेको थियो नि त, उसले चाहिँ एकदमै धेरै बाबा खोज्छ अनि दुई दुईवटा बेबी पनि छ। त्यो भएको भएर चाहिँ घर आइपुग्यौँ। चाँडो चाँडो घर आइसक्यो, सरहरूसँग रमाइलो कुराकानी पनि भयो, बसेर खाना पनि सँगै खायौँ होइन। त्यसपछि चाहिँ हल्का पानी पनि परेको थियो अनि घर आइपुगेको थियो। एकदमै धेरै रमाइलो भयो। सो सबैजनालाई हजुरलाई एकदमै धेरै धन्यवाद। हामीलाई सजेस्ट गर्नुहुन्छ होइन, हरेक कुराहरूमा चाहिँ केही कुराहरू हामीले नजानेको कुराहरू साँच्चीकै भन्यो भने हामी अलिकति अनम्याच्योर छौँ जस्तो लाग्छ अहिले चाहिँ। हुन त कतिपय कुराहरू व्यवहारले परेपछि सिकिँदै आउने कुरा हो नि त, तर हामीलाई चाहिँ कता कता हरेक कुराहरू हामीले जान्नै छ, हरेक कुराहरू बुझ्नु बाँकी नै छ जस्तो फिल हुन्छ नि त। त्यो भएको भएर चाहिँ कतिपय कुराहरू हजुरहरूले सिकाइदिनुहुन्छ। हाम्रो मम्मी बुवाहरू पनि तपाईँहरूलाई थाहा छँदैछ, साथमा हुनुहुन्न होइन। हाम्रो चाहिँ चाहना के हो भने हामीलाई यो अवस्थासम्म पुर्याउनु हुने हाम्रो मम्मी बुवालाई चाहिँ सधैँ साथमै राखौँ भनेर चाहिँ म एकचोटि बिचमा मम्मी बुवाहरूलाई म यो ठाउँमा राख्दिनँ भनेर चाहिँ लिन पनि गएको थिएँ, तर उहाँहरू जस्तै हो, एकै ठाउँमा बस्न सक्नुहुन्न होइन। अनि उहाँहरूको इच्छा, उहाँहरूलाई जहाँ जहाँ मन लाग्छ त्यहीँ जान दिनु पर्यो सकुन्जेल भन्ने भएर चाहिँ हामीले कहिले पनि करकाप नगरेको कारण चाहिँ त्यो हो होइन। चाहना चाहिँ एकदमै धेरै मम्मी बुवा साथमा भइदिएदेखि नाति नातिनाहरूसँग अलिकति हजुरबा हजुरआमा साथमै भइदिएदेखिबाट भन्ने हाम्रो चाहना त एकदमै धेरै भएको हो। तर उहाँहरू आउनु पनि हुन्छ होला सायद चाँडै नै होइन भन्दै म चाहिँ अलिकति लेट नाइट पनि घर आइपुगेँ। सो एकदमै धेरै अलिअलि कुराहरू सेयर गर्न मन थियो, त्यो भएर चाहिँ हजुर एकदमै धेरै भनौँ न मलाई कता कता मनको कुराहरू खोलेर हल्का भयो होइन। केही समय यता मभन्दा पनि हामी केही कुराहरूले गर्दाखेरि होइन, सानोतिनो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति हामी पहिलेभन्दा अलिकति एक्टिभ थिएनौँ हरेक कुरामा, किन हामीलाई त्यस्तै त्यस्तै भइराखेको थियो। हाम्रो कतिपय कुराहरू हजुरहरूले थाहा पनि पाइरहनु भएको थियो, दिव्या र काव्यले एकचोटि सेयर गरेको थियो होइन। हामी चाहिँ अनेस्टली भन्नुपर्दा खासै त्यस्तो कुराहरू दुःखको कुराहरू होइन, जुन कुराहरू चाहिँ हामीले भोगिरहेको छौँ सबै कुराहरू चाहिँ हामी सेयर गर्नै पर्छ भनेर चाहिँ हामी सोच्दैनौँ नि त। त्यो भएको भएर सबैको आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ, आफ्नो आफ्नो पर्सनल इन्सिडेन्टहरू हुन्छ लाइफमा होइन, आफ्नो सबैको हुन्छ भनौँ न, यो मेरो यस्तो छ, मलाई यो भएको छ भनेर नभन्नु मात्रै, सेयर नगर्नु मात्रै ठुलो कुरा हो नि त। सो त्यो भएको भएर चाहिँ सो सबैजनालाई thank you so much. हाम्रो रञ्जित पौडेल सरलाई पनि thank you so much, हामीलाई बोलाइदिनु भयो, हाम्रो के भन्छ अरे कुराहरू सेयर गर्ने मौका दिनुभयो। उहाँले त पहिलेदेखि भनि नै रहनु भएको थियो, हामीले हाम्रो टाइम म्यानेज गर्न नसकेको भएर चाहिँ हामीले टाइम दिइरहनु पाएको थिएन। सो फाइनली त्यो दिन पनि पुरा भयो र केही समय पश्चात चाहिँ हाम्रो पोडकास्ट आउने नै छ। हामीले के के कुराहरू गरेको रहेछौँ, के के कुराहरू भनेको रहेछौँ भनेर चाहिँ हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। तबसम्मको लागि चाहिँ अब भनौँ न हामी चाहिँ नेक्स्ट भिडियोमा आउने बाचा गर्दै म चाहिँ घरमा आइपुगेको छु। हजुरहरू सबैसँग छुटिन चाहन्छु। सबैजना एकदमै धेरै बर्खाको सिजन छ, यात्रा गर्दै हुनुहुन्छ भने विचार गर्नुहोला, परिवारसँग भनौँ न परिवारसँग चाहिँ एकदमै धेरै राम्रो भएर बस्नुहोला होइन। सबैजनालाई चाहिँ नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अबको लागि चाहिँ छुटिन्छु। त्यो सबैजनालाई see you again, bye bye.